थियो, एउटा भावना आएको थियो कि यदि देशमा एउटा बलियो राज्य हुन्थ्यो भने बाह्य शक्तिहरूलाई रोक्न सकिन्थ्यो। यही भावनालाई आत्मसात गर्दै, यही भावनालाई स्वीकार गर्दै पृथ्वीनारायण शाहले एकीकरणको अभियानलाई सूत्रपात गर्नुभयो। भलै एकीकरण गर्दा राज्य पनि एकीकृत भए, तर त्यो त्यतिमा सीमित रहेन। उहाँले त्यो राज्यलाई विस्तार गर्ने काम सँगसँगै यो राज्यलाई एकीकृत गर्ने र एउटा नेपाली राष्ट्र जन्माउने महान अभियानको सुरुवात गर्नुभयो। मैले यहाँनिर यति मात्रै भन्छु, योभन्दा अगाडि पनि रत्नमल्लले, एचए मल्लले, मुकुन्द सेनहरूले एकीकरणको अभियान गरेका थिए, तर किन टिकेन? उनीहरूले भाइ छोराहरूमा राज्य बाँडिदिए। पृथ्वीनारायण शाहले यो गर्नु भएन। धेरै प्रयत्नहरू भएका थिए भाइ छोराहरूले राज्य माग्ने, तर उहाँले त्यसलाई बडो दृढताको साथमा अस्वीकार गर्नुभयो। उहाँले भन्नुभयो यो अंश गर्ने कुरा होइन, साना दुःखले अर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो भन्ने ठाउँबाट नीतिबाट उहाँ अगाडि बढ्नुभयो। एउटा यो कुरा हो। दोस्रो कुरा उहाँले, मैले यहाँ यति मात्रै भनौँ कि दिव्य उपदेश जो अन्तिम उहाँको निधन हुने केही समय अगाडि उहाँले सारा भाइ भारदारलाई बोलाएर जे विचार दिनुभयो त्यही विचार अहिले दिव्य उपदेशको नाउँमा छ। र त्यो दिव्य उपदेशमा केही जो नीतिहरू छन्, जो विचारहरू छन्, तिनै नीति र विचारलाई कार्यान्वयन गरेर पृथ्वीनारायण शाहले देशको एकीकरण गर्नुभएको हो। त्यहाँ उहाँले अब यी नेपालका विभिन्न क्षेत्रमा रहेका राज्य रजौटाहरू यिनीहरूलाई समेटेर लैजाने, यीको संस्कृति विकास गर्ने, यीको अर्थतन्त्र विकास गर्ने, बाह्य शक्तिहरूको घुसपेटलाई रोक्ने, देशको सुरक्षा सुदृढ गर्ने जस्ता धेरै नीतिहरू अगाडि लिएर जानुभयो, जसले गर्दा उहाँले गर्नुभएको एकीकरण जो 1801 विक्रम सम्वतदेखि सुरु भएको, उहाँको निधन पश्चात पनि 1872सम्म यो रह्यो र सुगौली सन्धिबाट त्यो अन्त्य भयो। तर पनि यस अभियानको सूत्रपात गर्ने पृथ्वीनारायण शाह नभएको भए आज हाम्रो नेपाल हुने थिएन, हामी नेपाली हुने थिएनौँ। त्यसपछि हामी नेपाली भएको कुराप्रति जसले यसलाई अवमूल्यन गर्छ र हामीलाई नेपाली बनाउने अभियानलाई जसले अवमूल्यन गर्छ, वास्तवमा त्यो नेपाली नै होइन, उसलाई नेपाली हुने हक पनि छैन। र मैले यहाँनिर यति भनौँ, नाकाबन्दीको टाइममा अब नाकाबन्दी गर्नेको विरोधमा उभिएर पछि सरकार बन्यो र मैले यति भन्छु कि अब त्यसपछि त्यो पछि बन्ने सरकारले यो पृथ्वी जयन्तीलाई बिदा दिएको पनि थियो। तर जब अहिलेको यो दुई तिहाई बहुमतको सरकार सत्तामा पुग्यो, जसमा हिजोका नायक भनिने केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पालामै यो बिदालाई कटौती गरियो। भनेपछि यो के दुईमुखे तरिका हो? एकापट्टि राष्ट्रवाद देशभक्तिको झन्डा लिएर भनौँ मत सङ्कलन गरेर सत्तामा पुग्ने, अर्कोपट्टि त्यही रुखलाई काटिदिने, त्यही जग भत्काइदिने। त्यस कारण यो भनौँ यो दोग्ला नीति, यो दोहोरो चरित्र चल्दैन। र एकापट्टि राष्ट्रवाद भन्ने, अर्कोपट्टि लम्पसारवादको नीति अपनाउने, यस्तो कुरालाई विरोध गर्दै हामीहरूले पृथ्वी नारायण शाहले जुन नीति अगाडि सार्नुभयो त्यसलाई बुझौँ र देशको एकता अखण्डतालाई सुदृढ गरौँ र हामीहरू अहिलेको अवस्थामा देशलाई एउटा सशक्त स्वतन्त्र सार्वभौम मुलुकको रूपमा अगाडि लैजान जे जे काम र कुर्बानी देशले मागेको छ त्यसको निम्ति हामी सबैले तयार हुनुपर्छ। धन्यवाद।
र अब हाम्रो कार्यक्रम अन्तिम भएको छ। म एउटा दुई तिनवटा कुरा राखेर म संयोजकजीलाई बोलाउन चाहन्छु। र तपाईँको पृथ्वीनारायण शाहभन्दा अगाडि काठमाडौँमा खसहरूले 3-4 पटक आक्रमण गरेका थिए। हाम्रो इतिहासको भएको कुरा हो। मणिपुर।